नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौं आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। दैनिक उपभोग्य वस्तुको बजार भाउमा व्यवसायीको मनोमानी, सरकारी निकाय मौन। उपत्यकामा बिक्री वितरण हुँदै आएका अधिकांश दुधमा मिसावट, 42 नमुना परीक्षण गर्दा 40 वटा कैफियत। प्रदेश 7 सरकारद्वारा आर्थिक वर्ष 2075-76 को बजेटमा कृषि, पर्यटन, जलस्रोत र जडीबुटीलाई प्राथमिकता, कृषिबाटै प्रदेशको मार्गचित्र कोर्ने लक्ष्य। प्रदेश 4 सरकारद्वारा 3 वर्षमा दुधमा आत्मनिर्भर बन्ने योजना सार्वजनिक दुधको हबको रूपमा विकास गर्ने आवश्यक नीति बनाइने। खाद्यान्न उत्पादन हुने क्षेत्रफलमा वृद्धि, सरकारले कृषि उत्पादन दोब्बर बनाउन लिएको लक्ष्यमा सहयोग पुग्ने। अब सुरु गरौं कृषि समाचार विस्तारमा। दैनिक उपभोग्य वस्तुको भाउ मनपरी आम उपभोक्ता मारमा परेका छन्। वैज्ञानिक आधार र कारण नै नभई मन लाग्दी ढंगले दैनिक उपभोग्य सामानको मूल्य बढाउँदा सरकारी निकाय मौन देखिएको छ। हेरौं एक रिपोर्ट।
सरकारले बजेट भाषणमा करको दायरा बढाएको बहाना देखाउँदै व्यापारीले बेलगाम ढंगले दैनिक उपभोग्य वस्तुको भाव बढाएका छन्। वैज्ञानिक आधार र कारण नै नभई मनलाग्दी ढंगले दैनिक उपभोग्य सामग्रीमा भाव बढाएपछि आम उपभोक्ता भने मारमा परेका छन्। आगामी आर्थिक वर्ष 75-76 को बजेटमा खाद्य वस्तुको आयातमा लाग्ने करको दर बढाएपछि व्यापारीले दाल, चामल, खाने तेल र तरकारीको भाव बढाएका हुन्। पुरानै मौजात सामानको मूल्य बढाएर व्यवसायीले आम उपभोक्ताको ढाड सेकेको सर्वसाधारणको भनाइ छ।
अब राम्रो सदुपयोग गर्नलाई सम्झाउने, सरकारले सम्झाउने गर्नु पर्यो। अब अरू त के भन्न सकिन्छ र, कारबाही गर्नु पर्यो त्यस्तै भेटिएमा।
बजार छाडा भइरहँदा सरकारी निकाय भने मौन जस्तै देखिएको छ। कहीँ कतै न त अनुगमन न त काला बजारीलाई कारवाही केही भएको छैन। बजारमा यति बेला उपभोग्य वस्तुको मूल्य प्रति किलो 4 देखि 20 रुपियाँसम्म बढेको छ। दालमा प्रति किलो 10, तेलमा प्रति लिटर 20 र चामलमा प्रति बोरा 100 रुपियाँसम्म बढाइएको छ। व्यापारीले सरकारले करको दर बढाएकाले मूल्य वृद्धि गर्नु परेको तर्क गरे पनि दैनिक उपभोग्य सामानमा मूल्य बढ्ने गरी कुनै नयाँ कर प्रस्ताव नगरेको सरकारको दावी छ।
यो आर्थिक वर्ष 74-75 को साउनदेखि लिएर वैशाख मसान्तसम्मको त्यो हाम्रो चाहिँ मुद्दा दायरी गरेको विवरणहरू सार्वजनिक भएका छन्। त्यो कारणले पनि मिसावट भएको छ भन्ने खालको समाचारहरू आएका छन्। त्यसमा दुधको कुराहरू आयो, दुधको उद्योगहरूलाई हामीले कारवाही गरेको कुराहरू आयो, त्यसपछि पानीको कुराहरू पनि आयो र यी कुराहरू आइरहेका छन् र मिसावटका कुराहरू अहिले पनि आइरहेका छन् र मिसावटको समस्याहरू केही मात्रामा रहेको छ र हामी त्यसलाई कम गर्नको लागि, त्यसलाई चाहिँ सुधार गर्नको लागि एउटा नियमन गर्ने कुरा गरिरहेका छौँ।
आम उपभोक्ता भने हरेक वर्षको बजेट आफ्ना लागि कहर बनेको बताउँछन्। बजेट भाषणले जहिले पनि जनतालाई मारमा पारेको उनीहरूको गुनासो छ। उपभोक्ता महँगीको मारमा सेकिरहेका बेला व्यापारी भने कुनै पनि वस्तुमा मूल्यवृद्धि नभएको दावी गर्छन्।
सबै कुरामा, दालमा, त्यहाँबाट तेलहरूमा सबै अलिअलि बढेछ। चामलमा कुनै चामल 50 100 पनि बढेछ, दालमा 10 रुपियाँ जति बढेछ, तेल 1 लिटरमा 10 रुपियाँ जति बढेछ।
सर्वसाधारणले महँगी बेहोर्नु परिरहेको गुनासो गरिरहँदा अनुसन्धान गर्ने निकाय नै मूल्यवृद्धि नभएको तर्क गर्छ। यसले व्यवसायी र सरकारकै मिलोमतोमा मूल्यवृद्धि भएको त छैन प्रश्न उब्जिएको छ। कृषि टेलिभिजनका लागि क्यामेरामा रञ्जन केसीका साथ याङजी शेर्पा, काठमाडौँ।
उपत्यकामा बिक्री वितरण हुँदै आएका अधिकांश दुधमा मिसावट देखिएको छ। 42 नमुना परीक्षण गर्दा 40वटामा कैफियत भेटिएको हो। आम उपभोक्ताले उपभोग गर्दै आएको अधिकांश दुधमा मिसावट रहिरहेको पाइएको छ। सरकारी अनुगमनको क्रममा उपत्यकाभित्र उपभोग हुँदै आएको दुधमध्ये 95% मिसावट भेटिएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले काठमाडौँ उपत्यकामा उपभोग हुँदै आएको दुधको कुल 42वटा नमुना परीक्षण गरेको र त्यसमा 40वटा नमुनामा कैफियत रहेको पाइएको छ।
यो कुल नमुना 95.24% हो। कुल 42 नमुना मध्ये 40वटा नमुना साबुनमा प्रयोग गरिने सोडा समेत प्रयोग भएको पाइएको छ। दूध उद्योगीहरूले गर्मी याममा दूध फाट्नबाट जोगाउनको लागि सोडा प्रयोग गर्ने गरेको भए पनि त्यसले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पार्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। लगनखेलको हिमालयन डेरी प्रोडक्सन, काठमाडौँको जयश्री डेरी, भक्तपुरको भक्तपुर डेरी, अनमोल डेरी, जगदम्बा डेरी लगायतका उद्योगीहरूले कारोबार गर्ने दूधको नमुना संकलन गरेर ल्याएको थियो। त्यस्तै गोधुली दुग्ध beverage, Nova country food, Shivam dairy, Tulsa dairy र सुलभ डेरीका गरी 42वटा नमुना संकलन गरिएको थियो। कैफियत भेटिएका दुग्ध उद्योगहरूलाई खाद्य ऐन 2023 अनुसार कारवाही गरिने विभागले जानकारी दिएको छ। यसअघि गत सोमबार कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले नेतृत्वमा काठमाडौँ उपत्यकाका विभिन्न डेरी उद्योगहरूमा अनुगमन गरिएको थियो। प्रदेश 7 सरकारले आर्थिक वर्ष 2075-76 को बजेटमा कृषि, पर्यटन, जलस्रोत र जडीबुटीलाई प्राथमिकता राखेको छ। कृषिबाटै प्रदेशको मार्गचित्र कोर्ने लक्ष्य सहित कृषिलाई प्राथमिकतामा राखेको हो। कृषि, पर्यटन, जलस्रोत, जडीबुटी तथा उपलब्ध स्रोत साधनको उचित व्यवस्थापन परिचालन गरी विकास र समृद्धिको मार्गचित्र कोर्ने लक्ष्यसहित प्रदेश 7ले आगामी आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। प्रदेश प्रमुख मोहन राज मल्लले स्थानीय स्रोत साधनको अधिकतम उपयोगबाट समाजबाट उन्मुख अर्थतन्त्रको स्थापनाले लक्ष्य राखिएको बताउँदै सुदृष्ट अर्थतन्त्र निर्माणका लागि सार्वजनिक, निजी, सहकारी तथा सामुदायिक क्षेत्रको सहभागितालाई प्रोत्साहन गरी लगानी मैत्री वातावरण स्थापना गर्ने लक्ष्य प्रदेश सरकारको रहेको बताउनुभयो। कृषि क्षेत्रको विकासका लागि परिवर्तित कृषि प्रणाली, मौसम सुहाउँदो खेती, माटो सुहाउँदो उत्पादन, उत्पादन अनुसारको बजार भन्ने नारासहित ल्याएको मुख्यमन्त्री कृषि कार्यक्रमलाई कार्यान्वयन गर्ने, भूमि व्यवस्थाको समग्र स्थितिको पहिचान गरी एकीकृत अभिलेख तयार पारी आवश्यक भू उपयोग नीति ल्याइने र त्यसमा भू उपयोग परिषद गठन गरिने नीति कार्यक्रम उल्लेख गरिएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 4 सरकारले 3 वर्षमा दूधमा आत्मनिर्भर बन्ने योजना सार्वजनिक गरेको छ। दूधको हबको रूपमा विकास गर्न आवश्यक नीति बनाउने योजना सरकारको रहेको छ। प्रदेश 4लाई आगामी 3 वर्षभित्र दूधमा आत्मनिर्भर बनाउने सरकारी योजना रहेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले बताउनु भएको छ। प्रदेश सभा बैठकमा छलफल भएको प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै मन्त्री थापाले प्रदेशलाई दूधको हबको रूपमा विकास गर्न चाहेको बताउनु भएको हो। आगामी 3 वर्षमा दूधमा आत्मनिर्भर बन्ने र 5 वर्षपछि दूध निर्यात गर्नुका साथै मासु र अण्डामा पनि आत्मनिर्भर बन्ने योजना रहेको मन्त्री थापाको भनाइ थियो। दूधको उत्पादन बढाउन सरकारले घाँसमा आधारित दाना र पशुमा आधारित प्राङ्गारिक कृषिमा जोड दिने नीति समेत तयार पारेको छ। त्यस्तै रैथाने पशुको संरक्षण गरी उन्नत जातका पशुपालनलाई बढावा दिने योजना समेत बनाएको छ। व्यावसायिक पशुपालन गर्ने कृषकलाई विभिन्न ऐन नियम तथा विनियम बनाएर सहुलियतमा कृषि कर्जा तथा अनुदानको व्यवस्था गर्ने, वैज्ञानिक पशुपालनको व्यवस्थापन गर्ने योजनामा समेत सरकार लागेको उहाँले बताउनु भएको छ। साथै उक्त विधेयकमाथिको छलफलमा बोल्ने प्रदेशसभा सदस्यले पनि यो विधेयक आवश्यक र महत्वपूर्ण रहेको बताएका थिए। चालु आर्थिक वर्षमा खाद्यान्न उत्पादन हुने क्षेत्रफलमा 3% वृद्धि भएको छ। सरकारले कृषि उत्पादन दोब्बर बनाउन लिएको लक्ष्यमा यसले सहयोग पुर्याउने देखिएको छ।
खाद्यान्न तथा अन्नबाली उत्पादन हुने जमिनको क्षेत्रफल 2 वर्षमा 3% वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले गरेको अध्ययन अनुसार सबै किसिमका खाद्यान्नको उत्पादन हुने जमिनको क्षेत्रफल 2 वर्षमा 3.37% वृद्धि भएको हो। आर्थिक वर्ष 2072-73 मा कुल 27,80,071 हेक्टर क्षेत्रफलमा खाद्यान्न उत्पादन हुने गरेकोमा चालु आर्थिक वर्षमा खाद्यान्न उत्पादन हुने क्षेत्रफलमा वृद्धि हुँदै 29,00,890 हेक्टर क्षेत्रफल पुगेको छ, जसमा धान उत्पादन हुने क्षेत्रफलमा 7.93% वृद्धि भएको छ भने मकै उत्पादन हुने क्षेत्रफलमा 0.61% घट्दै 7,02,798 हेक्टर क्षेत्रफलमा खुम्चिएको छ। त्यसैगरी तरकारी खेती हुने जमिनको क्षेत्रफलमा 5.5% वृद्धि भएको छ। आर्थिक वर्ष 2072-73 मा कुल 1,58,322 हेक्टर क्षेत्रफल हुँदै आएको तरकारी खेती चालु आर्थिक वर्ष 1,68,555 हेक्टर पुगेको छ। त्यस्तै फलफूल तथा मसला खेती हुँदै आएको जमिनमा समेत 5% वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख गरिएको छ। दशैं अगावै मेलम्चीको पानी काठमाडौँ नआउने निश्चित भएको छ। ठेकेदार कम्पनी र खानेपानी मन्त्रालयबीच विवाद उत्पन्न हुँदा उपत्यकावासीको आशा निराशामा परिणत भएको हो। मेलम्ची खानेपानी आयोजनाको ठेक्का सम्झौताकर्ताको बेमानी तथा आयोजना प्रमुखको पटक पटकको सरुवा जस्ता कारण राजधानी वासी पुनः निराश हुने देखिएको छ। आगामी दशैं अगावै काठमाडौँ उपत्यकामा मेलम्ची आयोजनाको पानी ल्याइने भए पनि पछिल्लो पटक खानेपानी मन्त्रालय र आयोजनाको इटालियन ठेकेदार सीएमसी बीच विवाद बढेपछि आशा निराशामा परिणत भएको हो। ठेकेदार कम्पनीले सम्झौतामा उल्लेख गरिए भन्दा बढी काम गरेको भन्दै रु 1 अर्ब 65 करोड रकम दावी गरेपछि दुवै पक्षबीच विवाद बढेको छ। सोही विवादका कारण पछिल्लो एक महिना भन्दा लामो समयदेखि आयोजनाको काम प्रभावित बनेको छ। आयोजनाको सम्झौता गरिए भन्दा बढी माटो खन्नु परेपछि ठेक्काको जिम्मा लिएको इटालियन ठेकेदार कम्पनी सीएमसीले सम्झौतामा उल्लेख गरिए भन्दा बढी रकम पाउनुपर्ने माग गरेको हो। तर सरकारले ठेकेदार कम्पनी सीएमसीको इटालियन स्थित उच्च व्यवस्थापनलाई पत्र लेखेर दशैं अगावै काठमाडौँमा पानी उपलब्ध गराउनु पर्ने र त्यसो नभए कानून अनुसार ठेकेदारमाथि कारवाही गर्ने चेतावनी दिएको छ। कृषि समाचारमा अब पालो भएको छ आजको तरकारी बजार भाव र मौसम सम्बन्धी जानकारीको।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। दैनिक उपभोग्य वस्तुको बजार भाउमा व्यवसायीको मनोमानी, सरकारी निकाय मौन। उपत्यकामा बिक्री वितरण हुँदै आएका अधिकांश दुधमा मिसावट, 42 नमुना परीक्षण गर्दा 40 वटामा कैफियत। प्रदेश 7 सरकारद्वारा आर्थिक वर्ष 2075-76 को बजेटमा कृषि, पर्यटन, जलस्रोत र जडीबुटीलाई प्राथमिकता, कृषिबाटै प्रदेशको मार्गचित्र कोर्ने लक्ष्य। प्रदेश 4 सरकारद्वारा 3 वर्षमा दुधमा आत्मनिर्भर बन्ने योजना सार्वजनिक, दुधको हबको रूपमा विकास गर्ने आवश्यक नीति बनाइने। खाद्यान्न उत्पादन हुने क्षेत्रफलमा वृद्धि, सरकारले कृषि उत्पादन दोब्बर बनाउन लिएको लक्ष्यमा सहयोग पुग्ने। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।